देउताको काम। नानी, तिम्रो बा के काम गर्छ? देउताको काम गर्छ। 5 वर्षकी मेरी छोरीसँग उसकी मास्टरनीले गरेको प्रश्नको सहज उत्तर ऊ दिन्छे। जसलाई मेरा व्यक्तिगत जीवनको अलिकति पनि ज्ञान छैन र जो मेरा साहित्यद्वारा मात्र मलाई चिन्छन्, उनको मनमा झ्वाट्ट एउटा पुजारी अथवा एउटा पुरेतको रूप उम्रिन आउँछ होला। छोरीले असलमा मेरो पसलमा अनेक भगवानका अनेक मूर्ति देखेकी छ। उसलाई के थाहा भगवानको काम गर्नु र भगवानको मूर्ति बेच्नुमा कति फरक छ। बालककाल पनि अनौठो हुन्छ। त्यसबेलाको भावना बगिरहने पानी जत्तिकै निर्मल हुन्छ। उमेर तथा अनुभवहरूले यो हाम्रो बहावलाई छेकिदिन्छन्। मलाई सम्झना आइरहेछ, मेरी छोरीकै उमेरमा मैले आमाको पैसा कन्तुरबाट झिकेर कीर्तनको आरतीको थालीमा ओइरिदिएको थिएँ। यो पनि कुरो हो, सबैजना सधैँ थालीमा पैसा राख्छन्, आरती उप हत्केला सेलाउँछन्, सेकाउँछन् तथा प्यार साथ आँखा उपर दल्छन्। मलाई भने कहिल्यै पैसा राख्ने अनुमति वा आदेश दिएन, न मौका नै पर्न सक्यो। म मात्रै मान्छे होइन, आमाको बाकसबाट भएभरको पैसा झिकेर म ओइरिदिन्छु थालमा। त्यसबेला जो कीर्तनमध्ये एक्कासी निस्तब्धताको एक विस्फोट भयो, त्यो त्यत्तिकै चर्को थियो जत्तिको मैले घरमा चुटाइ खाँदा निकालेको स्वर थियो। र सायद अझ चर्को आर्तनाद मेरी आमाको मनमा गुन्जिरहेको थियो होला कैयन समयसम्म, कमसेकम मैले ओइरेको नोट र पैसाको क्षतिपूर्ति नभएसम्म। आज ईश्वरप्रति झल्काएको मेरो त्यो एक युग पुरानो श्रद्धाले के मलाई उनको मूर्ति बेचेर पाएको दुई पैसाको नाफाबाट जीवनयापन गर्ने व्यवसायप्रति क्षतिपूर्ति गर्दैन होला? त्यस बेलाको गहनता अथवा विषमता म आज आमाको उमेर नाघिसकेपछि आँक्न सक्छु। क्षयरोगबाट पीडित पति परित्यक्ता एक मास्तरनी थिइन् एक मिडिल स्कुलमा। पढाएर आउने पैसाबाट आफू र छोराको खाना, कपडा, पथ्य, उपचार र भव्यतव्यबाट जोगाइराखेको त्यो चल सम्पत्ति जति एकैपटक स्वाहा हुँदा के समस्या पर्न गयो होला उनको सामु। आफ्नो मृत्युको निमन्त्रणा प्रत्येक खकारमा आइरहेको बेला 5 वर्षको छोरो यो यत्रो भवसागर कसरी पार गर्ला भन्ने विचारबाट उनको मुटु चिमोटी खाइरहेको हुँदो जस्तो अहिले म कहिलेकाहीँ चिमोटाइ पाउँछु। ईश्वर कतै छन् भने उनलाई मेरो उपहारभन्दा मेरी आमाको वेदनाबाट व्यथा भयो होला, अनि ईश्वरलाई वेदना र व्यथा भन्ने वस्तुले छुन्छ भने। म जान्दछु मेरी छोरीले भनेको कुरामा उसले जानेसम्मको सत्य छ र सत्य भनेको के भने तिमीले जानेसम्मको ज्ञान हो छोरी। पहिलोपटक आमाले आफ्नो जुठो खान नदिँदा मेरो चित्त कस्तो दुखेको थियो। पहिलोपटक आमाले मेरो ओछ्यान फरक पारिदिँदा म कति रोएको थिएँ। आज म जान्दछु ती काममा मप्रति कत्रो ठुलो शुभेच्छा र ममता रहेछ उनको। अहिलेसम्म नत्र म बाँचिरहेको हुने थिएँ र। र अर्को कुरा मेरी छोरी, सत्य भनेको विकसित हुँदै जाने, बदलिरहने कुरो हो। कतै पढेको छु, प्रत्येक पटक पर्ने हिउँमा छ कुनै डिजाइन भए पनि आजसम्म डिजाइन दोहोरिएको छैन। प्रत्येक पटक सत्य उही भए पनि अलग हो। मैले पैसाको उपहार चढाउँदा ईश्वर मेरा निमित्त अरूप थिए। आज मैले प्रत्येक पटक मूर्ति बेच्दा ईश्वर रूपवान छन्। बेच्नु अघि म उनलाई किन्छु, कुन पिरियडको शैली हो त्यो बुझ्ने प्रयास गर्छु, सौन्दर्यको नाप खोज गर्छु र गर्छु वर्णन र तौलिन्छु उनलाई भएको मुनाफामा। मेरो निमित्त बुद्ध सिर्फ बुद्ध रहेन, त्यो बुद्ध जस्तै ईश्वर छैन भन्ने धर्म निकालेर जो स्वयं ईश्वरमा परिणत भए, जस्तै पञ्चशील बनाएर जो शिलामा बदलिए। बुद्धलाई 2.5 इन्ची बुद्ध र 9 इन्ची बुद्ध र 16 इन्ची बुद्ध र भूमिस्पर्श मुद्रा बुद्ध, ब्रोन्ज बुद्ध र मुकुटधारी बुद्धको रूपमा मात्र चिन्छु। म बुद्धलाई किनेको मोल 14 र बेच्ने मोल 20 मात्र चिन्छु र मैले भनेका यी कुरामा असत्यता पटक्क छैन। म जान्दिनँ आजभन्दा 20-25 वर्षपछि जब म समाप्त भइसकेको हुनेछु र जब आजको मेरो उमेरमा तिमी पुग्नेछौ, तिमीले पहिले आएको सत्य कुन किसिमको हुनेछ। तिम्रा बच्चाले कुनै एउटा कुरा गरिदिँदा मैले मेरो जीवनका घटना झल्यास सम्झे जस्तै तिमीले आफ्ना जीवनका घटना सम्झनेछौ छैनौ? मलाई मेरी आमाको सम्झना आए जस्तै तिमीलाई यदाकदा तिम्रो पिताको सम्झना आउनेछ छैन? तर यति कुरा चाहिँ पक्का हो, तिमीमा मेरो एक अंश मेरो अन्त्यपछि पनि बाँचिरहनेछ। त्यसरी नै जसरी ममा मेरा पूर्वजहरू निदाइरहेका छन् र कहिलेकाहीँ म उनलाई झकझकाई बिउजाइदिन्छु र कहिलेकाहीँ उनीहरू झकझकाई मलाई बिउजाइदिन्छन्। मलाई सम्झना आइरहेछ आमाको डायरी मेरो हातमा परेको घटना, उनको मृत्युको 10-12 वर्षपछि। त्यसको प्रत्येक पानामा समाधिस्थ प्रत्येक वाक्य र प्रत्येक शब्द जुर्मुराएर बिउजे र वर्षौँ अगाडिका आमाका व्यथा र वेदनाको कोसेली बोकी मभित्र बास लिन आइपुगे र सायद उमारिदिए उत्तिकै तीव्रता जति उनले भोगेकी थिइन्। उनको लेखाइमा नौलो शैली वा टेक्निक या अभिव्यञ्जना थियो थिएन।
आज म सम्झन सक्दिनँ, तर आजसम्म सम्झिरहने एउटै गुण थियो, त्यसमा अनुभूतिको तीव्रता। उनले त्यो अरूका निमित्त लेखेकी होइनन्, त्यसकारण त्यसमा अनावश्यक व्याख्या थिएन। उनले त्यो मेरा निमित्त पनि लेखेकी होइनन्, कारण त्यसमा उपदेश पटक्क थिएन। उनले त्यो किन लेखिन् म बुझ्न सक्दिनँ। हुनसक्छ त्यो आफू उप परेको अन्याय विरुद्ध अरूप एवं निराकार भविष्यप्रति गरेको एक उजुर थियो। त्यसो हो भने त्यो एक महान र सफल साहित्य रचना थियो। साहित्यको नत्र अर्थ के? मैले त्यो डायरी जलाइदिएँ, कारण मभन्दा राम्रो पाठक त्यसको अरू थिएन र अरूको हातमा परेर त्यसको मर्यादा अपहेलित हुने मलाई डर भयो। कहिलेकाहीँ सोच्छु डायरी नजलाएको भए पनि हुने थियो। यो कुरा त्यस्तै हो, मानौ कहिलेकाहीँ मनमा झ्वाट्ट आउँछ, म काशीबाट काठमाडौँ नआएको भए, भएको भए भन्ने कुरामा धेरै सम्भावना छन्। मैले लेख्ने नगरेको भए अनुभूति निश्चय पनि मर्ने थिएन, अभिव्यक्ति तिखारिने थिएन। तर आफूले गरेको र अरूले आफूप्रति गरेको कैयन कार्यको म नापजोख गर्ने थिइनँ होला। जीवन एउटा थोक व्यापार हुने थियो र जीवनमा ससाना र मसिना घटनाहरू अनायास मूल्यवान बनी आँखाको सामु देखा पर्ने थिएनन्। म सफलता तथा असफलताको च्वाट्ट ब्यालेन्स सिट निकाल्थेँ र प्रत्येक आर्थिक वर्षमा जीवन अर्कै हुने थियो। यो सब भएन र पो, यो सब गरिन वा गर्न सकिनँ र पो। आज वाहियात कुराले पनि छुन्छ, अरूलाई गरिएको, अरूले जवाब दिएको प्रश्नोत्तरले पनि छुन्छ र यसरी छोइने भएर नै आश लाग्छ, स्पन्दन छ कता कता, कता कता केही धुकधुकी बाँकी छ सायद। यही छ देउताको काम हो कि मभित्र शेष रहन गएको जीवनप्रतिको सच्चा चाहनाको यो धुकधुकी। यसको जवाफ भविष्यले सायद भन्ला।